टिभीएस रेडर। टिभीएस रेडरको चाहिँ तीनवटा मोडल चाहिँ नेपालमा किन्न सक्नुहुन्छ। यो बाइक चाहिँ नेकेड स्पोर्टमा आउँछ भने सोरुम प्राइसको कुरा गर्नुपर्दा रेडर कार्बोरेटर मोडल चाहिँ हजुरले 2,76,900मा किन्न सक्नुहुन्छ र रेडर एफआई चाहिँ हजुरले 2,99,900मा किन्न सक्नुहुन्छ भने रेडर आइजिओ मोडल चाहिँ हजुरले 3,09,900मा किन्न सक्नुहुन्छ। पावर र पर्फर्मेन्सको कुरा गर्नुपर्दा तिनवटै मोडलको उस्ता उस्तै पाउन सक्नुहुन्छ भने टर्क चाहिँ अलिकति ज्यादा पाउन सक्नुहुन्छ रेडर आइजिओ मोडलमा। अब टप स्पिडको कुरा गर्नुपर्दा रेडर कार्बोरेटर मोडल र एफआई मोडलमा हजुरले 95को पाउन सक्नुहुन्छ भने आइजिओ मोडलमा चाहिँ हजुरले 100को पाउन सक्नुहुन्छ। माइलेजको कुरा गर्नुपर्दा 55को मजाले दिन्छ कार्बोरेटरले भने एफआई र आइजिओ मोडलको चाहिँ उस्ता उस्तै माइलेज पाउन सक्नुहुन्छ हजुरले 60 प्लसको चाहिँ मजाले दिन्छ। ब्रेकिङको लागि हजुरले सिङ्गल डिस्क पाउन सक्नुहुन्छ भने पछाडिपट्टि ड्रम ब्रेक पाउन सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्स 180 एमएमको पाउन सक्नुहुन्छ भने एलइडी लाइट विथ डिआरएल पाउन सक्नुहुन्छ। पछाडिपट्टि पनि एलइडी लाइटै पाउन सक्नुहुन्छ। आइजिओ मोडलमा चाहिँ हजुरले टिएफटी डिस्प्ले पाउन सक्नुहुन्छ, जसमा चाहिँ ब्लुटुथ कनेक्ट गर्न सक्नुहुन्छ र अरू मोडलमा चाहिँ यो अप्सन छैन। एलोइल पनि हजुरले चाहिँ ओरेन्ज कलरको पाउन सक्नुहुन्छ र तिनवटै मोडलमा चाहिँ हजुरले मोबाइल चार्जिङ पोर्ट पाउन सक्नुहुन्छ। पछाडिपट्टि 1.5 लिटरको सिट स्टोरेज पाउन सक्नुहुन्छ भने अब यो बाइकहरूको डिटेल भिडियो हेर्नु मन छ भने चाहिँ मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। मलाई चाहिँ स्पेसल्ली टिभीएस रेडर आइजिओ मोडल मन पर्यो अनि हजुरहरूलाई नि।